नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै प्रतिनिधि सभा र राष्ट्रसभामा गरी 26वटा विधेयक विचाराधीन, निर्बाध सदन सञ्चालन गर्ने प्रयास जारी।
सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत हुने। उमेश राज जोशी र भीमप्रसाद ढकाल प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा।
नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की तेस्रो पटक कोशी प्रदेशका मुख्यमन्त्रीको कुर्सीमा नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्चमा।
आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौ र चनाको सतु एवं चिसो पानीको शरबत खाएर मनाइँदै आजै महादेव र देवी पार्वतीको विवाह भएको कथन।
मेलम्ची खानेपानीको नियति 32 अर्ब रुपियाँ खर्च, 9 पटक उद्घाटन, तर वर्षमा आउँदैन पानी, 12 महिना पानी खुवाउने भाषण र प्रतिबद्धतामै रमाउँदै शासकहरू।
इजरायलले रफाहमा आक्रमण गरी हतियार आपूर्ति रोक्ने अमेरिकाको चेतावनी। सर्वसाधारणको जीवन रक्षाका लागि इजरायललाई दिँदै आएको सैन्य सहयोग कटौती गर्ने संकेत।
र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबीको प्लेअफमा पुग्ने झिनो सम्भावना कायमै, 60 रनको फराकिलो हारसँगै पन्जाब किङ्स बाहिरियो।
अब समाचार विस्तारमा। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठक आज दिउँसो 2 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने छ। पहिलो दिनको बैठक भएकाले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र र प्रधानमन्त्री कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी बेहोराको पत्र सभामुख देवराज घिमिरेले पढेर सुनाउने कार्यसूची छ। यसैगरी सभामुखले बैठकको अध्यक्षता गर्ने, सदस्यहरूको मनोनयनको जानकारी गराउने र त्यसपछि अधिवेशनको सुरुमा दलीय आधारमा सांसदहरूले बैठकलाई सम्बोधन गर्नेछन्। बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापाले सुरक्षण मुद्रण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने, यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची समेत छ। संसद सचिवालयका अनुसार यही वर्षे अधिवेशनमा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनुका साथै आर्थिक विनियोजन र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत हुनेछ। विगतमा बजेट अधिवेशनमा प्री बजेट छलफल हुने गरिएकोमा यस वर्ष बजेटका प्राथमिकता र सिद्धान्तमा हिउँदी अधिवेशनमै छलफल पूरा भइसकेको छ। सरकारले प्रत्येक वर्ष जेठ 15 गते वार्षिक आय व्ययको अनुमानित विवरण प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 26वटा विधेयक विचाराधीन छन्। राष्ट्रिय सभामा मिडिया काउन्सिल विधेयक दर्ता भएको छ। प्रतिनिधि सभामा दर्ता भएका 24वटा विधेयकमध्ये 14वटा विधेयक विषयगत समितिमा र 10वटा राष्ट्रिय सभामा विचाराधीन छन्।
यसैबीच सभामुख देवराज घिमिरे र संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल बिना निष्कर्ष सकिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकमा वर्षे अधिवेशन व्यवस्थित बनाएर लैजाने बारेमा छलफल भएको हो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनाको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायम नै राखिएपछि बैठक संसद निर्वाचन सुचारू गर्ने सहमति बिना टुङ्गिएको हो। सत्तापक्षका सांसदहरूले आजको प्रतिनिधि सभा बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यसूची तय गरेको र काङ्ग्रेसले सहजतापूर्वक सभा सञ्चालन गर्न दिने विश्वास लिएका छन्।
र आम रूपमा भोलिको बैठकलाई व्यवस्थापनसँग सम्बन्धित कुनै पनि कार्यसूची नराख्ने, र शीर्ष नेताहरूले बैठकमा सम्बोधन गर्ने, किनभने लामो समयदेखि चलेका बैठकहरूमा शीर्ष नेताहरूले सबैले सम्बोधन गरेको अवस्था रहेन। संसदीय दलका नेताहरूले भोलि बोल्नुहुन्छ। यसरी हामीले कार्यसूची बनाएका छौँ। यसमा अब प्रमुख प्रतिपक्षले पनि अब शीर्षस्थ नेताहरूले बोल्ने विषयमा व्यवस्थापन कार्यसूचीमा नगइसकेपछि उहाँहरूले यसलाई सहजताका साथ बैठक अगाडि बढाउन भूमिका खेल्नुपर्छ, सहयोग गर्नुपर्छ।
त्यो सदन चाहिँ सुरु हुने विषयवस्तुमा प्रमुख प्रतिपक्ष, प्रतिपक्ष सबैले पनि सहयोग गर्नुपर्ने हुन्छ र भोलि चाहिँ शीर्ष नेताहरूले बोलेर अगाडि बढ्ने भन्ने विषयवस्तु यहाँ कुराकानी भएको छ। अब हामीलाई के विश्वास छ भने यो बजेट अधिवेशन भएको कारणले गर्दा भोलिदेखि सुरु हुन्छ र बोल्नुहुन्छ भन्ने विश्वास छ।
यो विश्वास हो, सहमति होइन।
विश्वास छ, विश्वास।
आज खासमा दुईटा किसिमको प्रयोजन थियो यो बैठकको। एउटा चाहिँ नि माननीय अर्थमन्त्रीज्यूले अलिकति यो अब यो बजेट अधिवेशनका तयारीहरू र उहाँले यो जुन भन्सार महसुल सम्बन्धी एउटा विधेयक जो हिजो विगतमा आउने गर्ने थिएन, त्यो अर्थ विधेयकमै त्यो छुट्टै आउँथ्यो र अहिले यसलाई चाहिँ नि संशोधन गरेका विधेयकहरू त्यसमा ल्याउने भन्ने एउटा उहाँको त्यो प्रक्रियाका विषयमा हामीलाई खास दुविधा नहोस् र त्यसलाई अगाडि लान सकोस् भनेर उहाँले एउटा कुरा गर्नुभएको थियो। त्यसमा हामीले सबैले प्रमुख प्रतिपक्ष सबैले हामीले त्यसमा सहमति गऱ्यौँ। र अर्को चाहिँ नि हामी पछिल्लो चाहिँ नि सामान्य सभामुखज्यूले भोलिको सदनको बारेमा।
पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले संसद बैठक सञ्चालन सम्बन्धी छलफल भएको बताउनुभयो।
आज चाहिँ सभामुख, आज हाम्रो विशेष गरेर दुईवटा बैठक बसेको छ। पहिलो चाहिँ अर्थमन्त्री र अर्थ मन्त्रालयबाट अर्थमन्त्रीज्यू सहितको टिम, सभामुख र हामीहरू बसेका छौँ। यसमा चाहिँ कस्टम ट्यारिफ मेजर महसुल ऐन, भन्सार महसुल ऐनलाई ल्याउने भन्ने विषयवस्तुमा छलफल भएको छ र भन्सार महसुल ऐन आवश्यक छ, त्यसलाई चाहिँ ऐनकै रूपमा अगाडि बढाउने, अहिलेसम्म भन्सार महसुल ऐन बनेको छैन, त्यो चाहिँ यही बजेट बन्दै गर्दाखेरि त्यसलाई ल्याएर आउने भन्ने विषयवस्तु भएको छ। दोस्रो कुरा चाहिँ दलका प्रमुख सचेतकहरूसँग र सचेतकहरूसँग सम्माननीय सभामुख महोदयले भोलि चल्ने बैठकको विषयमा छलफल भएको छ। छलफलमा कुरा मिलेको छैन र काङ्ग्रेसको संसदीय समितिको बैठक नसकेको कारणले गर्दा आज हामी यसको फाइनलाइजमा पुगेका छैनौँ। भोलि फेरि बैठक बस्ने भन्ने कुरा छ।
बैठकमा भन्सारको महसुल सम्बन्धी विधेयक अघि बढाउने बारेमा पनि छलफल भएको छ।
सरकारले प्रहरी नायब महानिरीक्षकहरू उमेश राज जोशी र भीम प्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले जोशी र ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गरेको हो। सरकारले गरेका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट, कराते, तेकान्दो र कबड्डी प्रतियोगितामा विजेता तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी जम्मा 42 जनालाई पुरस्कार तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। साथै सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो।
नीति कार्यक्रम चाहिँ 1 गते गर्ने भन्ने कुरा भयो र राष्ट्रपतिज्यूको समय अनुसार आउने 1 गते 3 बजे नीति तथा कार्यक्रम प्रस्तुत संसदमा।
सरकारले समाज कल्याण परिषदको रिक्त उपाध्यक्ष पदमा नन्दलाल माझी सुनसरीलाई मनोनयन गरेको छ भने भाषा आयोगको रिक्त सदस्य पदमा सुरेश मानन्धर काठमाडौँलाई नियुक्त गर्ने निर्णय गरेको छ।
कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो।
प्रदेशसभाका 52 सदस्यको हस्ताक्षर सहित पेश भएको दाबीमा शनाखतपछि प्रदेश प्रमुख खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँले आजै शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले केदार कार्कीलाई पदमुक्त गरेर शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार राति आह्वान गर्नुभएको हो। कार्कीलाई नेकपा एमाले र माओवादीका 52 सांसदको समर्थन छ।
जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
अब बनेको नयाँ गठबन्धनको सरकारले आगामी निर्वाचनसम्म नै डोर्याउने समर्थक माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो।
होइन, अब चाहिँ मैले अहिले तत्कालै चाहिँ मुख्यमन्त्रीको रूपमा या मुख्यमन्त्री म हुनुपर्छ भनेर मैले दाबी पनि गरेको छैन। अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी 4 वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, होइन, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अथवा चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रवाहको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ।
24 पुस 2079 पहिलो पटक माओवादी केन्द्र जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नुभएका कार्कीले 20 असोजमा पुनः राजीनामा दिनुभएको थियो। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो।
यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले बिहिबार दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। साथै हिक्मत कार्कीलाई मुख्यमन्त्रीको काम कारबाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न अवरोध नगर्न, नगराउन समेत अन्तरिम आदेश माग गरिएको छ। संविधानको धारा 133(2 र 3 बमोजिम उत्प्रेषण, परमादेश लगायत माग गर्दै दायर रिटमा कोशी प्रदेश प्रमुख कार्यालय, प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख अम्बर बहादुर विष्ट, संकल्प प्रस्तावका प्रस्तावक रेवती रमण भण्डारी, समर्थकहरू गणेश प्रसाद उप्रेती, किशोर चन्द्र दुलाल र नवनियुक्त मुख्यमन्त्री एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई विपक्षी बनाइएको छ। रिटको पेशी आजका लागि तोकिएको छ। प्रदेशसभाले पास गरेको संकल्प प्रस्ताव अनुसार 25 वैशाखभित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुरामले नयाँ सरकार गठनको प्रक्रिया थाल्नु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आज अक्षय तृतीया। हरेक वर्ष वैशाख शुक्ल तृतीयाका दिन यो पर्व मनाउने परम्परा छ। जौ र चनाको सातो एवं चिसो पानीको शरबत खाएर अक्षय तृतीया पर्व मनाउने गरिन्छ। काठमाडौँको पशुपति मन्दिरमा पूजा आराधना र दीन दुखीहरूलाई विभिन्न अन्न, वस्त्र, छाता, जुत्ता लगायत वस्तु दान गर्नेहरूको भिड लागेको छ। आजकै दिन महादेव र देवी पार्वतीको विवाह भएको कथन छ। अक्षय तृतीया पर्वमा शरबत खाँदा र खुवाउँदा पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। यस पर्वको वर्णन भविष्य पुराणमा समेत उल्लेख छ। अक्षय तृतीयामा ब्राह्मण, कुल पुरोहित, गरिबलाई स्वर्ण, सुन, शीतल खाद्य परिकार र वस्त्र दान गर्दा अन्न भण्डार कहिले खाली नहुने कथन रहिआएको छ। अक्षय तृतीया पर्वलाई सुख र समृद्धिको प्रतीक समेत मानिन्छ। यो पर्वले गर्मीमा पसिना धेरै आएर शरीर शिथिल हुने हुँदा शरीरमा चिनीको मात्रा सन्तुलन राख्न सक्खर र चिनीमा बनाइएको शीतल शरबत र पौष्टिकवर्धक अन्न जौ र चनाको सातो खाने परम्परा छ। भगवान विष्णु छैटौँ अवतार परशुराम जयन्ती पनि वैशाख शुक्ल तृतीयकै दिन मनाइन्छ। 1 घडी 49 पाला अर्थात् बिहान 6:03 पछि तृतीया तिथि लागेको पञ्चाङ्गमा उल्लेख छ।
बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। करिब 27 वर्ष बाल संगठनका अध्यक्ष रहेकी वैद्य सहित 20 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। पक्राउ पुर्जी जारी हुनेमा तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, सुमन शाक्य, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने र योगेन्द्र बहादुर शाही छन्। त्यस्तै दीपक दास श्रेष्ठ, चिरञ्जीवी तिवारी, प्रणेश राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा सेडाई, अमिन सिन्हानिया, सिद्धार्थ केडिया र कीर्ति प्रसाद पाण्डे रहेका छन्। बाल मन्दिरको तर्फबाट बिहिबार नै जाहेरी परेपछि सीआईबी सक्रिय भएको हो। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। बाल अधिकार सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न भन्दै 2049 सालमा सरकारबाट अधिकार पाएको बाल मन्दिरले आफ्नो क्षेत्राधिकार अनुसार काम नगरी जग्गा दुरुपयोग भएको दावी गरेको छ। 119 रोपनी मध्ये धेरैजसो जग्गा विभिन्न सरकारी निकायहरूले भोगचलन गरिरहेका छन्। त्यसमा पनि संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको सेटिङमा मन्दिरको 29 रोपनी 4 आना जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई 59 वर्षका लागि सस्तो भाडामा लिजमा दिएको छ।
मेलम्चीको पानी आएको भन्दै सरकारले उद्घाटन मात्रै 9 पटक गरिसकेको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले मेलम्ची आयोजनाको 9 पटक उद्घाटन गरिसकेका हुन्। यसपालि पनि वर्षामा पानी नआउने निश्चित नै भइसकेको छ। पटक पटक उद्घाटन गरेर उपत्यकाका जनतालाई 12 महिना पानी खुवाउन गरेको शासकहरूको भाषण र प्रतिबद्धताको श्रृङ्खला अझै कहिलेसम्म जारी रहने हो? मेलम्ची पानी काठमाडौँ ल्याउन सुरुङमा खसालिएको पनि 4 वर्ष बितिसकेको छ, तर वर्षामा पानी आउँदैन। 21 असार 2077मा पहिलो पटक सिन्धुपाल्चोक मेलम्ची स्थित मुहानमा प्रमुख जिल्ला अधिकारी सहितको सहभागितामा औपचारिक कार्यक्रम गरेर पानी ल्याउन थालिएको हो। त्यस्तै तत्कालीन खानेपानी मन्त्री बीना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको सुरुवात गरिन्। तर एक सातामै मेलम्चीको अडिट सुरुङको गेट भत्किएर दुर्घटना भएपछि मर्मतमा करिब 8 महिना लाग्यो। त्यसपछि 10 फागुन 2077मा तत्कालीन खानेपानी मन्त्री मणिचन्द्र थापा र सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले मेलम्ची मुहानमै पुगेर सुरुङमा पुनः पानी पथान्तरण शुभारम्भ गरे। 22 फागुन 2077मा सुन्दरी जल आइपुगेको पानी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बटन थिचेर बागमती नदीमा पठाउँदै काठमाडौँ मेलम्चीको पानी आइपुगेको घोषणा गरे। त्यति बेला सुरुङ खाली गरेर सुपरिवेक्षण र सुधारको काम नगरी सरकारले हतारमा पानी वितरण थाल्यो। 15 चैत 2077मा महाकालमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारीले औपचारिक कार्यक्रममा पानी पोखरीको साँचो खोलेर मेलम्ची पानी वितरण सुरु गरेका हुन्। त्यसको एक सातापछि 23 चैत्र 2077मा काठमाडौँ भृकुटी मण्डपमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची आयोजनाको पानी वितरण उद्घाटन भयो। तर राष्ट्रपतिबाट उद्घाटन भएको 2.5 महिनापछि 1 असार 2078मा आएको बाढीले आयोजनाको मुहान क्षेत्र तहसनहस पार्यो। अस्थायी बाँध बनाइसकेपछि 19 चैत 2078मा खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची मुहान पुगेर डाइभर्सन सुरुङमा पानी भर्न सुरुवात गरे। चौधरीले 11 वैशाख 2079मा केयुकेएलको मिन भवन स्थित पानी ट्याङ्कीमा खाने पानीको भल्भ खोलेर औपचारिक रूपमा काठमाडौँमा पुनः वितरण थाले। 23 मङ्सिर 2079मा पनि चौधरीले मिन भवन स्थित त्यही पानी ट्याङ्कीमा पानीको साँचो घुमाएर पुनः वितरण शुभारम्भ गरेका थिए। पछिल्लो पटक 1 माघ 2080मा प्रधानमन्त्री प्रचण्डले सिंहदरबार परिसरभित्र धारो खोलेर मेलम्चीको पानी वितरण उद्घाटन गरेका हुन्। सरकारले 2080-81 को बजेट वक्तव्यमा 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा समेत गरेको छ। तर यो पटक पनि वर्षामा पानी नआउने पक्का पक्की भएको छ। 1 असार 2078 को बाढीले निर्माण सकिएको पानी छान्ने संयन्त्रसहित पक्की हेडवर्क्स पुरेपछि वर्षैपछि वर्षायाममा सुरुङको मुख बन्द गर्ने र हिउँदमा खोलाको पानी सोझै सुरुङमा हालेर काठमाडौँ ल्याउने गरिएको छ। तर यसपटक पनि त्यस्तै हुने भएको हो। 32 अर्ब खर्च भइसकेको आयोजनाको 27 किलोमिटर लामो सुरुङमा बाढीले पुर्याउन सक्ने जोखिमलाई हेरेर वर्षायाममा मेलम्ची पानी ल्याउन नमिल्ने आयोजनाले नै जनाएको छ। 12 महिना मेलम्ची खानेपानी आयोजना सञ्चालनमा ल्याउन थप 4 अर्ब 50 करोड रुपियाँ खर्च लाग्ने भनिएको छ। 2 दशक बढीको प्रतीक्षापछि काठमाडौँमा खसेको मेलम्चीको पानी 12 महिना नियमित गर्ने शासकहरूको नारा, प्रतिबद्धता, घोषणा र उद्घाटनको श्रृङ्खलाको अन्त्य हुने सपनाबाट आम नागरिक मुक्त हुनुपर्ने बेला भने आइसकेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको प्रश्न गर्नुभएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आईसीटी ल्याबहरू राजनीतिक पहुँचको आधारमा वितरण गर्ने गरिएकोले रोकेको प्रश्न गर्नुभएको हो। उहाँले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको पैसा भूकम्प प्रभावित ठाउँहरूमा पठाउन लागे पनि प्रक्रिया लामो हुने भएकाले पठाउन नसकिएको बताउनुभयो। उहाँले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको मोडालिटी नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। विद्यालय भवनहरू ठेक्का प्रणाली मार्फत बनाउनु नै गलत भएको मन्त्री श्रेष्ठको भनाइ छ।
अर्को आईसीटी ल्याब भनेर 6,50,000 को, त्यसपछि अर्को ल्याब कोमा हैन। यसमा हामी सबैले ध्यान दिनुपर्ने चाहिँ नि, यो मैले सदनमा पनि भनेको थिएँ, अहिलेसम्म ल्याबमा कति पैसा खर्च गर्यो हैन, त्यसको आउटपुट के भयो। म जब विद्यालय अवलोकनमा गएँ त्यति बेला सिपिओहरू सबै एउटा ठाउँमा थियो, मोनिटरहरू एउटा ठाउँमा थियो। भनेपछि हामीले सामान मात्र दिएर नपुग्ने रहेछ। त्यसैले यसपालि मन्त्रालयको बजेटमा चाहिँ नि मोनिटरिङको लागि लाइन आइटम नै राखेका छौँ। हामीले पैसा खर्च गरिरहेको जुन करदाताकै पैसा हो त्यसको आउटपुट आइरहेछ कि छैन त्यो चाहिँ अध्ययन गर्नुपर्छ, होइन भने यो पैसा पठाएर मात्रै चाहिँ नहुने रहेछ।
मन्त्री श्रेष्ठले विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा अध्ययन गर्न पूर्व सचिव शंकर कोइरालाको अध्यक्षतामा समिति बनाइएको जानकारी दिँदै समितिको प्रतिवेदन आएपछि प्रतिवेदन अनुरूप समाधानको लागि पहल गर्ने बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने आश्वासन दिनुभएको छ। बिहिबार आर्थिक पत्रकार सम्मेलनको कार्यक्रममा अर्थमन्त्री पुनले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुनले आश्वासन दिनुभएको हो। उहाँले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने उल्लेख गर्नुभयो। भर्खरै 8वटा कानुन संशोधन गरेको र त्यसबाट केही सहज वातावरण बनेको उल्लेख गर्दै मन्त्री पुनले निजी क्षेत्रलाई सहभागी गराएर नीतिगत व्यवस्था गर्ने गरेको स्मरण गराउनुभयो। उहाँले वित्त नीति र मौद्रिक नीतिमा एकरूपता ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ।
कार्यक्रममा निजी क्षेत्रले अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन माग गरेको छ। उनीहरूले विगतमा सरकारले लिएका सङ्कुचन नीतिको कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मनोबल उच्च बनाउने गरी विगतका नीतिहरूलाई परिमार्जन गरी खुकुलो नीति लिनुपर्ने माग गरे।
भनेर चाहिँ हेर्ने गरेको छ। फेरि यो मल्टिपल एजेन्सीहरूले काम चाहिँ देखाउनु पनि पर्यो, त्यो काम देखाउनको लागि पनि वास्तवमा चाहिँ त्यो चिजहरू चाहिनेभन्दा बढी जुन ऊ चाहिँ भइराखेको चाहिँ छ र डिस्करेज गरिराखेको छ। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबले एउटा चाहिँ म्यासेज हुनुपर्छ, दिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भन्ने भन्छु।
निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको।
नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि यो आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। श्री माननीय मन्त्रीज्यू, नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रेसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रेसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ माननीय मन्त्रीज्यू।
र ब्याङ्किङ क्षेत्रलाई पनि कसरी यस क्षेत्रमा लगानी बढाउँदै जाने भन्ने एउटा कुरा चाहिँ विशेष रूपले सोच्नुपर्छ जस्तो लाग्छ यसलाई। र अर्को इन्सुरेन्सको एकदमै ठुलो समस्या पर्दैछ अहिले, कसैले पनि इन्सुरेन्स चाहिँ रिन्यू गर्नै छोडिसके अहिले। र एनबिए को अध्यक्षज्यू पनि हुनुहुन्छ, अस्ति भर्खरै पनि हामीले लगानी पनि नगर्ने हो कि अब भनेर, किनकि हाम्रो लगानी रिस्क पर्न थालिसक्यो भनेर अस्ति भर्खर पनि छलफल भएको थियो। र यसलाई इन्सुरेन्सलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ एउटा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
बेला बेलामा छलफल भइरहेको, त्यसको लागि छुट्टै ऐन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन् र त्यसले एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ अहिले भइरहेको जुन जग्गा थिचोहरूको समस्यालाई चाहिँ त्यसले एड्रेस गर्ला र अनि त्यसले चाहिँ अलिकति रियल स्टेटमा देखिएको स्लो डाउनलाई पनि र जग्गामा देखिएको त्यो घर जग्गाको व्यापारमा देखिएकोलाई पनि केही हेल्प गर्ला भन्ने हो। त्यसकारण जति पनि यो बाँकी यस्ता गभर्मेन्टले प्राइभेट सेक्टरलाई दिनुपर्ने पैसाहरूमा चाहिँ बोन्ड नै दिएर जाँदाखेरि पनि त्यसले एक किसिमको सल्युसन चाहिँ लिएर आउला भन्ने कुरा हो।
व्यवसायीहरूले बैंकिङ क्षेत्र समेत अप्ठ्यारो अवस्थामा पुगेको बताए। उनीहरूले सरकारले निजी क्षेत्रलाई नियमन गर्ने एजेन्सीहरू यकिन गर्नुपर्ने भन्दै काम देखाउनको लागि जथाभावी रूपमा निजी क्षेत्रलाई त्रसित बनाउने काम नगर्न आग्रह गरे।
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले जसपा अस्थिरताको कारक नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जसपा अध्यक्ष राईले पार्टी अस्थिरताको कारक नहुने बताउनु भएको हो। उहाँले सरकारको अङ्कगणित मिलिरहेको भए पनि अस्थिरतातर्फ लैजाने प्रयास पार्टीमा अन्डर करेन्ट चलिरहेको जानकारी पाएकाले स्थिरता चाहनेहरू एक ठाउँमा उभिएको प्रस्ट्याउनुभयो। पार्टी अनियमित, गैर संवैधानिक र गैर कानुनी ढंगले दर्ता नभएको भन्दै अदालत जाने बाटो सबैलाई खुल्ला रहेको उल्लेख गर्नुभयो। कसैसँग पनि लेनदेनका आधारमा पार्टी विभाजन नभएको भन्दै उहाँले सैद्धान्तिक, राजनीतिक, शैलीगत, नीतिगत कुरामा मत भिन्नता रहेकाले अलग भएको बताउनुभयो।
यो यहाँहरूलाई थाहा छ, तर अलिकति होइन त्यो अङ्कगणितलाई चाहिँ नै फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन।
यसैगरी जसपाका महासचिव मोहम्मद इस्तियाक राईले मध्य प्रदेशमा आफू नेतृत्वकै पार्टीका सांसदहरू बढी हुने दावी गर्नुभयो। उहाँले केन्द्र सरकारमा पनि 50% भन्दा बढी र मध्य प्रदेशमा अझ धेरै सांसदहरू पक्षको हुने दावी गर्नुभयो।
किन र के का लागि चाहिँ हामी गठन गर्नु पर्यो भन्ने यो अवधारणा नै सार्वजनिक गरिसकेका छौँ र प्रिन्टेड कपी पनि छ, लिएर जानुहोला। सँगसँगै जुन मध्य प्रदेशको सवाल जुन एउटा चाहिँ राख्नु भएको छ, यो 21 दिने सूचना जारी भएको छ। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्। 19 जना छन्, जसरी यहाँ चाहिँ 50% भन्दा बढी छन्, त्यहाँ पनि त्योभन्दा बढी नै हुन्छ।
महासचिव राईले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी कमिटीहरूमा निर्णय भएको फरकको फरक किसिमले व्यवहार गर्ने, अन्य पदाधिकारीको सहअस्तित्व स्वीकार नगर्ने प्रवृत्तिले गर्दा नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक रहेको बताउनु भएको हो। उहाँले लेखा व्यवसायीहरूको सक्रियताको कारण मुलुकको आर्थिक क्रियाकलाप पारदर्शिता कायम गर्न योगदान पुगेको बताउनुभयो। विकास निर्माणको ठूलो खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने भन्दै उहाँले यसमा गम्भीर हुन चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका नै महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको हो भन्ने मलाई लाग्दछ। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर्ड एकाउन्टेन्टको विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा पारदर्शिता र सुशासन एक अर्काका पूरक पनि हुन्।
यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले मुलुकमा स्पष्ट लेखा परीक्षणको आवश्यकता भएको औँल्याउनुभयो। उहाँले देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध समेत राख्दै आएको नेपाल जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्त जरुरी रहेको उल्लेख गर्नुभयो।
तथा लगानी, त्यो पनि आन्तरिक तथा अन्तर्राष्ट्रिय वा भनौँ विदेशी दार्ती निकायको जिम्मेवारी, त्यसको सदुपयोग र चुहावटदेखि अन्य सबै क्रियाकलापको लेखाजोखा पूर्ण र तथ्य राख्नको लागि नै लेखा परीक्षण र लेखा परीक्षकहरूको भूमिका गहन हुने गर्दछ। त्यसमा हाल मुलुकभर सक्रिय रहनुभएका लेखा परीक्षकहरूकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ।
मन्त्री ज्वालाले कुनै पनि देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब खर्चको प्रणालीको पारदर्शिता नै प्रमुख हुने उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले सरकारबाट जति सक्दो बाहिरियो त्यति नै पार्टीलाई राम्रो हुने टिप्पणी गर्नुभएको छ। ओलीलाई अंगालो हालेर प्रचण्डलाई बोक्न गएपछि मिसन 2084 अप्ठ्यारोमा परेको भन्दै कार्कीले सरकारबाट जति सक्दो बाहिरियो त्यति नै पार्टीलाई राम्रो हुने टिप्पणी गर्नुभएको हो। युवाहरूको आशा र सपना पूरा गर्छु भनेर गत निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला अलमलमा रहेको नेता कार्कीको भनाइ छ। उहाँले पार्टी सभापति रवि लामिछानेको वरपर भ्रम छर्नेहरू रहेको भन्दै यसले पार्टी र सभापतिलाई सिद्ध्याइरहेको धारणा राख्नुभयो।
केही मान्छेहरूले सभापतिलाई यसरी समाचार पुर्याउँछन्, यसरी खबर पुर्याउँछन् अथवा यो भ्रममा राखिदिन्छन् कि केही व्यक्ति मात्रै होइन, सम्पूर्ण रूपमै जहाँ जाँदा पनि सम्पूर्ण पार्टी भनेकै रवि लामिछाने मात्रै हो भन्दाखेरि धागो मात्रै हो माला भनेको भन्ने अर्थ लगाएपछि समस्या देखिन्छ। अहिले नै पनि सरकारमै जाने केसमा पनि हाम्रो जनमत पार्टी भनौँ न, जनमत पार्टी चाहिँ आफै जानु भएन, सीके रावत अरूलाई पठाउनु भयो, त्यसले उहाँहरूलाई धेरै हानि नोक्सानी गरेर देखिँदैन। धागो आफै देखिएर यो माला सम्पूर्ण रूपमा मै हुँ भनेर धागो आफै देखिन थाल्यो भने चाहिँ समस्या हुँदो रहेछ।
नो not again भनेर अघिल्लो चुनावमा गएर सफल भएको स्मरण गर्दै नेता कार्कीले सरकारमा गएर नै इलामको नतिजा आएको विश्लेषण गर्नुभयो।
नेपाल सरकार र स्विजरल्यान्ड सरकार बीच पदमार्गमा आधारित पर्यटन विकास परियोजना सुरु गर्ने द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव कृष्ण नेपाल र नेपालका लागि स्विजरल्यान्ड राजदूत डेनियल मेउलीले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सहसचिव कृष्ण नेपालले परियोजनाले कोशी प्रदेशका आकर्षक पदमार्गहरूको स्तर उन्नति गरी स्थानीय आर्थिक विकास र दिगो पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ सम्झौता गरिएको बताउनुभयो। उहाँले आयोजना आगामी 4 वर्षमा स्विजरल्यान्ड सरकारको 9.01 मिलियन अनुदान सहयोगमा सञ्चालन हुने बताउनुभयो।
पर्यटन विकाससँग सम्बन्धित आयोजनामा आज हामीले हस्ताक्षर गऱ्यौँ। यसमा यो टोटल 16 मिलियन CHF को हो, त्यो मध्ये 9.01 मिलियन स्विस गभर्मेन्टबाट अनुदान सहायता प्राप्त हुन्छ र यो आयोजनाले सन् 2028 सम्म यो आयोजना चल्छ 24देखि, र यसले 29वटा स्थानीय तह, कोशी प्रदेश अन्तर्गतका 29वटा स्थानीय तहमा लाई यसले कभर गर्छ र अहिलेसम्म 16वटा पदयात्रा पदमार्गहरूको एउटा चाहिँ खाका तयार भएको छ, त्यसैमा यहाँ सहयोग हुन्छ।
आयोजनाले स्थानीय समुदायहरूलाई बढुवा दिन र समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण गर्दै वार्षिक करिब 80,000 आगन्तुकहरूलाई स्वागत गर्ने अपेक्षा गरिएको बताउनुभयो।
मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले महोत्तरी जिल्लास्थित नेपाल भारत सीमा नाकाको अनुगमन गर्नुभएको छ। मन्त्री लेखीले बिहिबार महोत्तरी जिल्लास्थित भारतीय सीमासँग जोडिएको भिटामोट तथा सम्सी नाकाको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा मन्त्री लेखीले सीमा नाकाको अवस्था, राजस्व संकलन लगायतका विषयमा जानकारी लिनुभयो। पछिल्लो समय मध्य प्रदेशमा आपराधिक क्रियाकलापमा भारतीय सीमा नाकाको प्रयोग गरिएको पाइएकाले सीमा नाकाको अवस्थाबारे बुझ्न निरीक्षण तथा अनुगमन गरेको जानकारी दिनुभयो। उहाँले सीमा नाकामा हुने चोरी निकासी, आपराधिक क्रियाकलाप, लागू पदार्थ दुर्व्यसन नियन्त्रणका लागि चाल्न सक्ने कदमका बारेमा समेत विचार विमर्श गरिएको बताउनुभयो। साथै उहाँले सीमा नाकामा हुने चोरी निकासी, लागू पदार्थ दुर्व्यसन नियन्त्रणका लागि सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो।
यी विभिन्न विषयमा हाम्रो मन्त्रालयको तर्फबाट हामीले चासो राखेका थियौँ। हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने यी विभिन्न क्रियाकलापहरू अहिले भिजिट गरिसकेपछि हामी यो क्षेत्रमा राजस्व सङ्कलनको अवस्था राम्रो पायौँ। करिब करिब 85% भन्दा बढी राजस्व उठेको अवस्था छ।
सीमा नाकामा आवत जावत गर्ने नागरिकलाई सहज वातावरण बनाउनुका साथै विभिन्न आवरणमा हुन सक्ने चोरी पैठवारी नियन्त्रण र लागू पदार्थ ओसार पसारमा उच्च निगरानी गर्न आफूहरू अग्रसर रहेको मन्त्री लेखीले बताउनुभयो।
शाक्यमुनि तथागतको जन्म, बुद्धत्व लाभ तथा महापरिनिर्वाण हुनुभएको त्रिसंयोगको दिन वैशाख पूर्णिमा 2568औं बुद्ध जयन्ती समारोह समिति ललितपुरले भव्य रूपमा मनाउने भएको छ। ललितपुरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा समितिका अध्यक्ष यज्ञमान शाक्यले यही जेठ 10 गते बुद्ध पूर्णिमाको दिन बुद्ध जयन्ती मनाउन आवश्यक सबै तयारी भएको जानकारी दिनुभयो।
मुख्य वैशाख पूर्णिमाको दिन ज्येष्ठ 10 गते बिहान 4 बजेदेखि भक्तजनहरूलाई भगवान बुद्धको दर्शन गराउन व्यवस्था मिलाउने, 4:30 बजे भक्तजनहरूलाई भगवान बुद्ध दर्शन गराउन खुला गर्ने, बिहान 8 बजे श्री तथा अनागारिका गुरुमा अथवा बाट शील प्रदान, बुद्ध पूजा तथा धर्मदेशना हुनेछ र बिहान 11:30 बजे बुद्ध जयन्तीको मूल कार्यक्रम नगर परिक्रमा, शोभायात्रा अथवा शोभायात्रा हुनेछ।
बुद्ध जयन्तीको लागि 90 लाखको बजेट तयार पारिएको समितिका कोषाध्यक्ष रूपेन्द्र शाक्यले जानकारी दिनुभयो। अहिलेसम्म विभिन्न दाता तथा सङ्घ संस्थाहरूबाट 30 लाख सङ्कलन भएको उहाँले बताउनुभयो।
कस्तो छ भने हामीले चाहिँ धेरै ठाउँमा चाहिँ प्रपोजलहरू पठाएर चाहिँ हामीले आर्थिक सङ्कलन गरिरहेको छौँ भने वडा नम्बर 11 को तर्फबाट अहिले हामीलाई गर्नुभएको छ सम्पदा शाखाबाट वडा सम्पदा शाखाबाट चाहिँ 10 लाख अनि त्यस्तै वडाको बजेटबाट 10 लाख छुट्याउनु भएको छ। त्यस्तै गरी अहिलेसम्म हामीले चाहिँ विभिन्न स्रोतबाट चाहिँ।
पत्रकार सम्मेलनमा ललितपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अरोज कुमार खड्कीले स्थानीय तह र बुद्ध जयन्ती मूल समारोह समितिको सहकार्यमा पहिलो पटक इखाछे टोलबाट बुद्ध जयन्ती समारोह हुन लागेकोले यो अन्य वडाहरूको लागि पनि उदाहरणीय हुने बताउनुभयो।
चाहिँ एकदमै पवित्र भाव रूपमा चाहिँ न्ह्यब्वये फयेमा धयागुपट्टि चाहिँ गुपट्टि भगवान बुद्ध क्यना बिज्याःगु लँय् वनेत 11 वडां नं छुं न छुं पालन यायेगु माःगुलिं थ्व बुद्ध जयन्ती 10 गते चाहिँ 11 वडा चाहिँ छुं नं हिंसा याये दइ मखु, लामी दइ मखु धकाः चाहिँ 11 वडा चाहिँ उक्सौ नं थुपिं साइत चाहिँ बन्द यायेगु चाहिँ छिकपिनि न्ह्यःने घोषणा नं याये।
बहुजाति रहेका इखाछे टोलबाट सम्भवतः पहिलो पटक बुद्ध जयन्तीको आयोजना गरिएकोले यो ऐतिहासिक हुने आयोजकको विश्वास छ।
राष्ट्रपति ग्वःकः हये धुन, झीसं प्रधानमन्त्री नं हये धुन, अन वया सांस्कृतिक मन्त्रीपिं नं हये धुन, अन वया राजा समेत नं राजाया पालय् झीसं हये धुन हला। आः व झीसं अझ भव्य रूपं थ्व बुद्ध जयन्ती मानय् याना वयाच्वना। अले बांलाक भव्य रूपं सायद मेथाय् याःगु खइ। आः जिमिगु छगू चाहिँ भचा थुसी भचा मेगु कथं प्रयास जुल का धाःसा चाहिँ थ्व बुद्ध जयन्ती समारोह थन यलय् जक झीसं भव्य रूपं मयासें।
2004 सालमा धर्मादित्य धर्माचार्यले पहिलो पटक बुद्ध जयन्तीको अवसरमा आरम्भ गर्नुभएको बुद्ध प्रतिमा सहितको नगर जात्रा अहिलेसम्म निरन्तर चल्दै आएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले खेलकुदलाई विद्यालय तहदेखि नै पाठ्यक्रम र अनिवार्य शिक्षाका रूपमा नराखे अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न जटिल हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राखेप सदस्य सचिव घिसिङले अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्न विद्यालय तहदेखि नै खेलकुद विषय समावेश गराउनु पर्ने आवश्यकता औल्याउनुभयो। साथै उहाँले यस विषयमा प्रस्ताव तयार पारेर युवा तथा खेलकुद मन्त्रालयमा पठाइसकेको र अब समितिमा पनि यो विषयमा छलफल अगाडि बढाइदिन आग्रह गर्नुभयो।
ग्राउन्डको हिसाबले समस्या भएन, पिचको बिचको प्लेइङ ग्राउन्डको हिसाबले केही सेफ्टी मेजरमेन्टका कुराहरू, इभ्याकुएसनका कुराहरू, लाइटका कुराहरूको सन्दर्भमा पनि हामीले यो यही 2-3 दिनभित्रमै आवश्यक डकुमेन्टहरू एएफसीलाई पठाउने गरी एन्फालाई उपलब्ध गराउनेछौँ। यस पश्चात यो प्रतियोगिता हुने परिस्थिति चाहिँ को सन्दर्भमा एन्फाले जसरी गम्भीरतापूर्वक एएफसीसँग समन्वय गरिराखेको छ, त्यसका आधारमा यो सकारात्मक रूपले नै परिणाम आउँछ भन्ने कुरामा एन्फाबाट त्यो आश्वासन पनि प्राप्त भइराखेको बेहोरा म यहाँ भन्न चाहन्छु। जहाँसम्म देशको खेलकुद क्षेत्रको र पूर्वाधारको लगानीको अवस्था हेर्ने हो भने त मान्यज्यूहरू सबैलाई थाहा छँदैछ।
मन्त्रालयका सचिव सुमनराज अर्यालले केही रंगशालाको अवस्थाबारे प्रतिवेदन तयार गर्न मन्त्रालयकै खेलकुद महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरेको बताउनुभयो।
संयोजकत्वमा एउटा अनुगमन समिति गठन गरेर तीनवटा चाहिँ रङ्गशालाहरू, एउटा चाहिँ दशरथ रङ्गशाला, अर्को मुलपानी क्रिकेट ग्राउन्ड मुलपानीको र अर्को कीर्तिपुरको क्रिकेट ग्राउन्ड, यो तीनवटाको अवस्थाको बारेमा प्रतिवेदन पेश गर्ने भनेर चाहिँ एउटा समिति गठन गरिएको छ र त्यहाँबाट प्रतिवेदन प्राप्त भइसकेको छ र त्यो प्रतिवेदनलाई पनि हामीले मन्त्रालयले चाहिँ गम्भीरतापूर्वक हेरिरहेको छ। र त्यसपछि अस्ति वैशाख 25 गते माननीय मन्त्रीज्यूको सहितको टोलीबाट दशरथ रङ्गशालाको।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले इन्डोनेसियामा भएको फुटबल प्रतियोगितामा भएको मानवीय क्षतिपछि फिफा र एएफसीले समर्थकको सुरक्षाका विषयमा चासो राखेको प्रश्न पार्नुभयो।
विशेष गरेर यो भूकम्प पछाडि मर्मत सम्भारको क्रममा हामीले यो 2019मा चाहिँ हामीले एउटा म्याच कुवेतसँगको यस्तै वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेल्नुपर्ने थियो।
अध्यक्ष नेम्वाङले एन्फाले खेलकुद निकायसँग यी विषय समाधान गर्न तयारी रहेको बारे एएफसीलाई पत्र पठाएको र त्यो बारे सकारात्मक नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बैंकहरूलाई माइक्रो फाइनान्सबाट बाहिरिएर एसएमई कर्जा विस्तारमा जानु सुझाव दिनुभएको छ। बिहिबार नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले काठमाडौँमा आयोजना गरेको वर्तमान आर्थिक सङ्कट र अबको सम्भावना विषयक सम्मेलनमा उहाँले बैंकहरूले 200 उद्योगी व्यवसायीमाथि कर्जा थप्दै जाने तर कर्जाको पहुँच सबै व्यवसायमा पुगेन भनेर कहिल्यै गन्तव्यमा नपुगिने बताउनुभयो।
क्रेडिटको कन्सन्ट्रेसन हेर्नु न, 100वटा व्यवसायीले कति कर्जा लिनुभएको छ तपाईँहरूबाट? 100 नभनौँ 200ले कति लिनुभएको छ? आधा त लिनुभयो होला नि त। कहाँ छ त पैसा? अनि कहाँबाट जान्छ? अनि त्यहीँ थप्या थपै गरेर कहिले एक्सेस भएको छैन भनेर त हामी कहिले पनि डेस्टिनेसनमा पुग्दैनौँ। अर्कोतिर हेर्ने हो भने 12 लाख परिवार निरपेक्ष गरिबीको रेखामुनि छन्। हामीले 22 लाखलाई त नेट, अरू त्यसपछि गर्ने हो भने 25-30 लाख मान्छेलाई पैसा दिइसक्यौँ। अब कहाँ खोज्छौ? त्यसैले अब गर्नु के पर्छ भने तपाईँहरू माइक्रो फाइनेन्सबाट एक्जिट हुनुहोस्, ब्याङ्कहरू, तपाईँहरू एसएमईमै जानुहोस्। यो तपाईँहरूले चल्दैन क्या त्यो बिजनेस। त्यही माइक्रो फाइनेन्स संस्थाले ल्याएकोमा भिडभाड गर्नुहुन्छ।
सम्मेलनमा बैंकर्सहरूले राज्यले बैंकको कोर क्यापिटल बिना कारण राज्यले खोसेर लैजाँदा बैंकहरूको नाफा नकारात्मक हुन पुगेको बताएका छन्।
यहाँले अघि नै पनि भन्नुभयो, इन्ट्रेस्ट रेटहरू चाहिँ घटेर आइसकेको छ र आजको एक डेढ महिना अगाडिको एभरेज लेन्डिङ रेट हेर्ने हो भने 10.78 छ, जुन चाहिँ प्री कोभिड लेभलभन्दा कम रेट हो। आजभन्दा एक दुई वर्ष अगाडिसम्म धेरै जस्तो यस्तो फोरमहरूमा के भनिन्थ्यो भन्दाखेरि किन हुन सकिरहेको छैन बिजनेस एक्टिभिटिज भन्दाखेरि इन्ट्रेस्ट रेट बढी भयो, तर अहिले आएर इन्ट्रेस्ट रेट घटिसक्दा पनि त्यो किन भइरहेको छैन भन्ने चाहिँ एउटा ठुलो क्वेसन हो। आज इन्ट्रेस्ट रेट झन् झनै सिङ्गल डिजिटमा आइसक्दाखेरि रियल इस्टेट किन पर्फर्म गर्न सकिरहेको छैन, किन सेयर मार्केट पनि हुन सकिरहेको छैन भन्ने क्वेसनको चाहिँ आन्सर चाहिँ प्रोभाब्ली के होला भन्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स। आज हामीले हेर्दाखेरि यो दसौँ बिसौँ वर्षमा पहिलोपल्ट चाहिँ प्राइभेट सेक्टरसँग त्यो लेभलको कन्फिडेन्स नभइरहेको जस्तो हामी देख्छौँ।
जिडिपीको साइज चाहिँ अमेरिकाको total GDP size, total banking loan साइजमा हेर्दाखेरि त्यो अलिक फरक सिनेरियो आउला। तर हामीलाई के लाग्छ भने मलाई अहिलेसम्म हाम्रो क्रेडिट ग्रोथ अहिले पनि पुगेको छैन, अहिले पनि मान्छेको एक्सेस टु फाइनेन्स अहिले पनि पुगेको छैन। भनेपछि हामीले जिडिपी ग्रोथ गर्न नसक्नको दोष चाहिँ क्रेडिटको ग्रोथलाई दिनु भएन जस्तो लाग्छ मलाई।
किनभने अब अहिले सिनारी हेरौँ न, हामीले क्रेडिटको ग्रोथलाई 10 देखि 15-20% सम्म कन्टिन्युसली गरेर आयौँ, तर जिडिपी ग्रोथ त 4-5मै रह्यो नि त। भन्दाखेरि it bound to happen नि, कुनै न कुनै बेला त्यो जिडिपीको रेटलाई अथवा त्यो फिगरलाई त रेटको जुन किसिमको ग्रोथको रेटले पनि आउटपेस गरेको हुनाले त्यो माथि जानु छँदै थियो।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले अर्थतन्त्रलाई रिभाइभ गर्न बैंकको ब्याजदर र राज्यको आर्थिक नीति स्थिर हुनुपर्ने बताउनुभयो।
जहाँ हेरे पनि सटर बन्द हुने। म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ 30 to 40%ले चलिरहेको, कुनै 20%, कुनै 50%ले मात्रै चलिरहेको पनि देखिरहेको छ र सिचुएसन साँच्चीकै नै एकदमै डरलाग्दो सिचुएसन छ। र अहिले जसले लिएका लोनहरू छ त्यो पनि फर्काउन सकिरहेको छैन, होइन? हामी सुनिरहेछौँ दिनौँ लाइक मान्छेहरू ब्ल्याकलिस्टेड भइरहेको कुराहरू र रिपे गर्नको लागि बजारबाट क्रेडिट पनि उठिरहेको छैन। सो त्यो सिचुएसन भनेको चाहिँ एउटा चाहिँ एकदमै अर्थतन्त्रमा चाहिँ एउटा डरलाग्दो सिचुएसनको रूपमा हो। यसले not only व्यवसायलाई, यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि यसले चाहिँ अप्ठ्यारो पार्छ।
नाटा अटोमोबाइल्स एसोसिएसन अफ the नेपालका अध्यक्ष किरण चौधरीले कसिलो नीतिले अटो व्यवसाय धराशयी हुँदै गरेको बताउनुभयो।
72% डिग्रोथ पनि किन भन्दाखेरि वर्स्ट हिट सेक्टरको कुरा गरौँ, आज कमर्सियल भेहिकल र हेभी इक्विपमेन्ट अर्थ मुभर्सहरूको कुरा गरौँ। कमर्सियल भेहिकल अहिले यस्तो सिचुएसनमा छ, जति पनि नेपालभित्रको कमर्सियल भेहिकलको कामहरू इन्डियन भेहिकल्सहरूले गरिरहेको छ। वाइ भन्दाखेरि जुन 72 आवरको जुन ग्याप दिएको छ इन्डियन भेहिकल्सहरूलाई आएर माल जति पनि नेपालको विभिन्न ठाउँहरूमा छोडेर जाँदाखेरि आउन त आउनुहुन्छ, छोडेर जाँदाखेरि चाहिँ खाली किन लिएर जाने भने उहाँ पनि बिजनेसम्यानको अपर्च्युनिटीको रूपबाट।
पछिल्लो समय सबैभन्दा धराशयी बन्न लागेको क्षेत्र अटो भएकाले राज्यको प्राथमिकता दिन आवश्यक रहेका अध्यक्ष चौधरीले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले इजरायलका लागि हतियार आपूर्ति रोक्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई गाजाको रफाह क्षेत्रमा आक्रमण नगर्न चेतावनी दिँदै हतियार आपूर्ति बन्द गर्ने धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले गाजा सहर रफाहमा भूमिगत कारबाही सुरु गरेमा हतियार आपूर्ति बन्द गर्ने बाइडेनको चेतावनी छ। राष्ट्रपति बाइडेनले सर्वसाधारणको जीवन रक्षाका लागि इजरायललाई दिँदै आएको सैन्य सहयोग कटौती गर्नुपर्ने अवस्था आएको भन्दै गम्भीर हुन तेल अभिभलाई भन्नुभएको छ। यसअघि बुधबार मात्रै अमेरिकाले इजरायलमा पठाउन लागेको बम तथा विस्फोटक पदार्थ रोकिसकेको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबीले प्लेअफमा पुग्ने झिनो सम्भावना कायमै राखेको छ। पन्जाब किङ्स विरुद्ध 60 रनको फराकिलो जित दर्ता गर्दै आरसीबीले प्लेअफमा पुग्ने झिनो सम्भावना कायमै राखेको। धर्मशालामा भएको खेलमा आरसीबीले टस हारेर पहिले ब्याटिङ गरेको आरसीबीले 20 ओभरमा 7 विकेटको क्षतिमा 241 रनको विशाल योगफल खडा गर्यो। आरसीबीका लागि विराट कोहलीले 47 बलमा 7 चौका र 6 छक्का सहित 92, रजत पट्टीदारले 23 बलमा 3 चौका र 6 छक्का सहित 55 र क्यामरन ग्रिनले 27 बलमा 46 रन जोडे। पन्जाबका हर्षल पटेल 3 तथा विद्वत काबरोपाले 2 विकेट लिए। जवाफमा 242 रनको विशाल लक्ष्य पछ्याएको पन्जाब 17 ओभरमा 181 रनमा समेट्यो। पन्जाबका राइली रुसोले 27 बलमा 9 चौका र 3 छक्का सहित 61, शशाङ्क सिंहले 19 बलमा 37, जोन्नी बेरस्टोले 27 तथा श्याम करणले 22 रन बनाए। आरसीबीका लागि मोहम्मद सिराजले 3 विकेट लिए भने स्वप्निल सिंह, लोकी फर्गुसन र करण शर्माले 2-2 विकेट लिए। जितपछि 7औं स्थानमा रहेको आरसीबीको 12 खेलमा 10 अङ्क पुगेको छ। पराजित पन्जाब 12 खेलमा 8 अङ्कसहित 9 स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिने मुम्बई इन्डियन्स पछि दोस्रो टोली भएको छ। आज खेलमा गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच खेल हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 26वटा विधेयक विचाराधीन। निर्वाध सदन सञ्चालन गर्ने प्रयास।
सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत हुने। उमेश राज जोशी र भीमप्रसाद ढकाल प्रहरी अतिरिक्त मानसिक पदमा बढुवा।
नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की तेस्रो पटक कोशी प्रदेशका मुख्यमन्त्रीको कुर्सीमा नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्चमा।
आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौ र चनाको सातो एवं चिसो पानीको शरबत खाएर मनाइँदै आज महादेव र देवी पार्वतीको विवाह भएको कथन।
मेलम्ची खानेपानीको नियति 32 अर्ब रुपैयाँ खर्च, 9 पटक उद्घाटन तर वर्षामा आउँदैन पानी। 12 महिना पानी खुवाउने भाषण र प्रतिबद्धतामै रमाउँदै शासकहरू।
इजरायलले रफामा आक्रमण गरे हतियार आपूर्ति रोक्ने अमेरिकाको चेतावनी। सर्वसाधारणको जीवन रक्षाका लागि इजरायललाई दिँदै आएको सैन्य सहयोग कटौती गर्ने सङ्केत।
र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीको प्लेअफमा पुग्ने झिनो सम्भावना कायमै। 60 रनको फराकिलो हारसँगै पन्जाब किङ्स बाहिरियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।